इङ्ग्लिसमा सेन्टेन्स कसरी बन्छ? Let's go with the basics. So particularly a sentence is composed of three different elements. तीनवटा एलिमेन्ट्सहरू मिलेर एउटा सेन्टेन्स बनेको हुन्छ। ती हुन् सब्जेक्ट, भर्ब एन्ड अब्जेक्ट। यो तीनटा कुरा मिलेर सेन्टेन्स बनेको हुन्छ। आज म तपाईँलाई यो सब्जेक्ट, भर्ब र अब्जेक्टलाई एकदमै छोटो मिठो तरिकाले सिकाउँछु। सब्जेक्ट भनेको पर्फर्मर अफ the action हो, डुअर हो, भनेको जसले काम गर्छ। फर इक्जाम्पल, तपाईँले कुकुरलाई कुट्नुभयो भने कुट्ने काम कसले गर्नुभयो? तपाईँले गर्नुभयो। त्यो के भयो? सब्जेक्ट। तपाईँ सब्जेक्ट हुनुभयो। तर त्यही कुकुरले तपाईँको खुट्टामा आएर टोकिदियो भने टोक्ने काम कसले गर्यो? कुकुरले। कुकुर सब्जेक्ट भयो। It means जोसुकैले एक्सन पर्फर्म गरोस्, पर्फर्मर के भयो? सब्जेक्ट भयो। भने त्यो सब्जेक्टले जे एक्सन पर्फर्म गर्छ त्यो भर्ब हो। बुझ्नुभयो कि बुझ्नु भएन? त्यो सब्जेक्टले whatever action is performed by that subject, त्यही हो भर्ब भनेको। फर इक्जाम्पल, कुकुरले के गर्यो? बाइट गर्ने काम गर्यो होला, त्यो बाइट भर्ब भयो। त्यस्तै गरेर अब्जेक्ट चाहिँ के हो त त्यसो भए भन्दाखेरि त्यो सब्जेक्टले जुन एक्सन पर्फर्म गरेको छ नि, सब्जेक्टले पर्फर्म गरेको एक्सन जेमा डिपेन्ड भएको छ त्यसलाई हामीले के भन्छौँ? अब्जेक्ट भन्छौँ। फर इक्जाम्पल, तपाईँको कुट्ने एक्सन केमा डिपेन्ड भएको थियो? डगमा डिपेन्ड भएको थियो, डग अब्जेक्ट भयो। त्यस्तै गरेर कुकुरको टोक्ने एक्सन केमा डिपेन्ड छ? तपाईँमा डिपेन्ड छ, तपाईँ object. For detail classes please do contact us. Contact number तलपट्टि दिएको छ अनि अकाउन्टलाई फलो गर्न नभुल्नुहोला। हामी युट्युबमा एक्टिभ हौँ खासमा है, युट्युबमा हामी एकदमै एक्टिभ छौँ र अब because of various reasons हामी युट्युबमा छैनौँ अहिले, तर पनि यहाँ फलो गर्नुहोस्। When YouTube channel comes back to us, we will be enjoying in YouTube. तर सिकाइ रोकिनु भएन।